Hello guys, good morning. Good morning from Jaipur. हामी चाहिँ जयपुर आइसक्यौँ। हिजोको भ्लग हेर्नु भएको छैन भने हिजो बेलुका हामी जयपुर आएर यहाँ होटल सोटलमा चेक इन गरेर त्यो मिथिला थाली बाई सेफ सन्तोष शाहको रेस्टुरेन्टमा गएर टन्न खाना खाएर फर्केका थियौँ होइन। अनि आजको दिन चाहिँ जयपुरबाट सुरु हुँदैछ। अहिले चाहिँ बिहानको लगभग 10 बजिरहेछ। अनि त्यसपछि अहिले चाहिँ हामी जयपुरको फेमस राम जानकी टेम्पल हो कि जानकी मन्दिर जान लाग्छौँ। त्योभन्दा अगाडि यहाँ यसो लोकल मार्केटमा कुर्ता सुर्ता सपिङ छ अरे। अनि अहिले चाहिँ हामी होटलबाट चाहिँ चेकआउट गरिसक्यौँ। गाडीमा नि 100% ब्याट्री बनाइसक्यौँ हिजो होटलमै है। सो अनि यो चाहिँ हाम्रो लास्ट स्टप हुनेवाला छ, मेबी not, किनकि आज घर फर्किनु मिल्दैन भन्नुहुन्छ मम्मीले, किनकि आज ट्याक्कै 9 दिन भयो कि निस्केको, भ्लगको पनि डे 9 होला यो। अनि त्यसपछि आजै घर फर्किनु चाहिँ नमिल्ने हो खास गरी। अनि बिचमा बाटोमा हामी कहीँ बस्छौँ कि बस्दैनौँ कि त्यो हेरि नै हाल्नुहुन्छ भ्लगमा। सो अहिले चाहिँ एकदम गर्मी छ बाहिर, त्यही भएर म गाडीमा आएर बसिरहेको छु। बाहिर घाम यति यति तातो छ कि यो क्रिम सिम लगाएको, यो कपाल सेट गरेको नि सब पसिनाले बिगारिदिन्छ कि। सो अब चाहिँ हामी एकछिन मार्केटमा घुम्छौँ, अनि त्यसपछि मन्दिर दर्शन गरेर यहाँ लोकल फुड यसो खाइन्छ होला अलिअलि। अनि त्यसपछि चाहिँ हामी यहाँबाट हिँड्छौँ है त काठमाडौँको लागि। तर काठमाडौँ नै चाहिँ पुग्दैनौँ होला है, बिचमा कहीँ स्टप गर्छौँ होला। ओके, जे पनि हुन्छ तपाईँहरूले हेर्नुहुन्छ। अहिलेको लागि चाहिँ लाग्यो है त सपिङ गर्न। अहिले चाहिँ हामी सपिङ गर्न त आएको, तर फेरि मार्केटै खुल्ला रहन्छ अहिलेसम्म। बल्ल 10 बजीसक्यो, त्यही सटरहरू बन्दैछ। उयो खानासानाको चाहिँ खुल्ला छ, खासै लेहेङ्गाको चाहिँ खुल्ला रहन्छ, अलिअलि एउटा एउटा मात्र खुल्ला रहेछ। सो अहिले चाहिँ पहिला हामी मन्दिर जान्छौँ, त्यहीँ घुम्छौँ, अनि त्यहाँबाट के के हुन्छ हेर्छौँ। घाम अति धेरै छ, हिँड्दै नै जान सकिन्छ, 5 मिनट टाढो हो, तर गाडीमै जाने एसी चाहिन्छ। यस्तो गर्मी छ यहाँ। अझ यो त सिजन पनि भएको छैन गर्मी लाग्ने। गर्मी अब अझै 1-1.5 हप्ता 2 हप्तापछि खतरा लाग्छ अरे। यो त बस ट्रेलर हो अरे कि, ट्रेलरमा यति गर्मी छ, मुभी फुल हेर्दा त खतरै हावा लाग्यो। आथा कस्तो तातो घाम छ के। यता हो, यता लाइटको साइन दिइरहेको छ। खै हामी चाहिँ अहिले एन्ट्रान्समा छौँ जानकी मन्दिरको, अनि भिडभाडै छ। ल अहिले चाहिँ मन्दिरको बाहिर 10-15 मिनट बसेर टिकटक बनाएर फोटो खिचेर हामी एन्ट्रान्स गर्दैछौँ। मन्दिर चाहिँ यस्तो देखिन्छ, 0.5मा चाहिँ ठुलो छ, ठुलो छ। यहाँबाट चाहिँ इन्टर गर्ने हो। फोटो भिडियोको लागि त साइन छैन भनेपछि पाइन्छ होला। यहाँ चाहिँ हाम्रो मेल पुरुषको लागि अनि महिलाको लागि छुट्टै छुट्टै लाइन रहेछ। भित्र चाहिँ हाम्रो माता हुनुहुन्छ ऊ जानकी। फोटो खिच्न मनाइ छ। यहाँ चाहिँ हामीले दर्शन गऱ्यौँ भर्खर। मन्दिरभित्र यस्तो छ। मन्दिरको भित्रको आर्किटेक्चर चाहिँ हाम्रो यस्तो छ, मिथिला आर्किटेक्चरै होला यो जहाँसम्म मलाई लाग्छ। अनि हाम्रो त्यहाँ फोटो सेसन सिद्धिरहेछ, ऊ देख्ने हुन्छ। यहाँबाट चाहिँ भजन गाइराख्नु भएको छ। अब चाहिँ हामी यहाँबाट लाग्छौँ, यहाँको दर्शन गरियो। अहिले चाहिँ हामी यहाँको कल्चरल म्युजियम आइसकेका छौँ, श्री जानकी विद्युतीय चलचित्र भनेर। यहाँ चाहिँ त्यो मूर्तिहरू अनि डान्सहरू के के कसरी रामले के के सीताले के के गरेको थियो भनेर देखाएको छ कि। ल हामी चाहिँ अहिले भित्र आइसकेका छौँ। यहाँ चाहिँ फोटो खिच्न मनाइ छ भने, तर म भिडियो खिचिरहेको छु। यो चाहिँ सीतारामको विवाह बिहे भएको दृश्य।
मुकुट कति ठुलो, झन्डै अटेको होइन, यो डेमो होला सानो पिस।
कति सानो।
श्री जानकीजीको।
यस्तो थियो, भोक लाग्यो अरूबाट आएर।
यहाँ चाहिँ अब डेमोहरू यस्तो भगवान्हरूको यो ज्वेलरीहरूको फेक त फ्याँक्यो होला, को त्यतिखेर को जिउँदो थियो र यो राखिदियो। यहाँ सिंह छ, फोटो चाहिँ मैले खिचेको छैन ल, भिडियो मात्र हो। यहाँ ड्रेस छ, यहाँ चाहिँ अन्डरग्राउन्डमा यस्तो बनाएर राखेको छ।
मम्मी मम्मी
अहिले चाहिँ हामी श्रीराम जानकी विवाह मण्डपमा प्रवेश गर्दैछौँ। प्रति व्यक्ति 10 रुपियाँ लाग्ने रहेछ यहाँ टिकटको।
मेरो 50 रुपियाँ गोजाले भने मागेको के अन्त 6 हजार गर्नै पर्छ 6 हजार होइन नि त्यो त।
यहाँ चाहिँ हाम्रो अहिले चाहिँ राम मन्दिर, के अरे राम मन्दिर, यो मन्दिरको दर्शन सिद्धाएर सबै कुरा हेरेर हामी अब यहाँबाट लाग्दैछौँ।
शहीद गेट रहेछ, धनुष गेट। अब चाहिँ हामी जनकपुरबाट एक्सप्रेस काठमाडौँ डिपाचर हुँदैछौँ। डिपाचर भयौँ। जनकपुर अलिकति गर्मी लाग्यो दिउँसोको समयमा, बिहान बेलुका एकदम ठिक छ। यो चैत महिना भए पनि बेसरी गर्मी हुनुपर्ने, तर सोचे जस्तो गर्मी पाइएन। एकदम अनुकूल वातावरण छ। सबैजनालाई अनुरोध के छ भन्दाखेरि यो अहिलेको समय आजको दिनसम्म जोस तराई घुम्न, पहाडदेखि मुक्तिनाथदेखि तराई जानकी मन्दिरसम्म घुम्न एकदम उपयुक्त समय हो।
ल अब यहाँबाट काठमाडौँ लगभग गुगलको अनुसार चाहिँ 7 घन्टा जतिको ड्राइभमा छ। अनि अब हामी बिचमा खाना खान चाहिँ रोक्छौँ। अब कस्तो भयो त?
एकदम रमाइलो भयो, राम्रो भयो। निधारभरि राम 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 लेख्दैछ बाजेहरूले, ठिक छ।
ल अब त्यही हो, यो ट्रिपलाई यहीँ अब काठमाडौँ पुगेर समाप्त गरिन्छ।
अलिकति बाँकी छ।
बाटो चाहिँ अब 3-3 लेनको हाइवे छ, बिच बिचमा बनाउँदैछ, फेरि राम्रै बाटो आउँछ
ढल्के के अरे ढल्केबरबाट यता जनकपुरसम्म चाहिँ बाटो यो राम्रो बनाइसकेको रहेछ।
ढल्केबर।
त्यो बिचमा चाहिँ अब सानै बाटो छ। बिचबिचमा अब
अहिले चाहिँ हामी फेरि एकचोटि चार्ज काठमाडौँ र जनकपुरको बिचमा एकचोटि फेरि चार्ज गरिरहेको छौँ। गाडीमा 55-56% चार्ज छ, त्यही पनि एकचोटि सेफ साइडमा राखेर। अहिले त चार्जर जहाँ पनि पाइन्छ, चार्जर नपाइने टेन्सन छैन। सो गरेरै बढ्दैछौँ हामी अगाडि।
बर्दिवासको बाटो हामी विमान जोडेर चाहिँ विमानबाट चाहिँ हामी काठमाडौँ बर्दिवासबाट विमान हुँदै काठमाडौँ सिन्धुली हुँदै काभ्रे जिल्ला हुँदै हामी काठमाडौँ जाँदैछौँ। अब यो बिपी राजमार्ग जापान सरकारको सहयोगबाट निर्मित बिपी राजमार्गमा छौँ। उकालो छ, घुमाउरो छ, अलिकति बाटो साँग्रो छ, तर बाटो राम्रो छ। तर चलाउँदाखेरि चाहिँ एकदमै ध्यानपूर्वक हामीले चलाउनु पर्ने हुन्छ गाडीलाई। गढी भन्ने चाहिँ गढी राम्रो छ, राम्रो बनाएर।
अहिले चाहिँ हामी सिन्धुली आइपुगेका छौँ। अनि सिन्धुलीको यो डाँडामा यहाँ रोकेर यसो चिया कफी जुस ब्रेक खाने ठाउँ रहेछ। यो चाहिँ अब ल्यान्डस्लाइड नजाओस् भनेर बनाउनु त मुनि चाहिँ यहाँ आर्टहरू पनि बनाइरहेछ राम्रो देखाउनलाई। अनि त्यसकै साइडमा यहाँ जुसहरू हजुरलाई सुन्तला स्याउ पाइन्छ। यहाँबाट हामी एकछिन ब्रेक लिएर फेरि निस्किन्छौँ काठमाडौँको लागि।
दिनु मलाई, छिटो दिनु। के गर्नु लोभी मम्मी यस्तो गाली खुवाउने अनि अझ पनि गर्नुहुन्छ। दिनु न।
ल नेचुरल जुनारको जुस चटपटे खाँदै ब्रेक लिँदैछौँ हामी। अहिले चाहिँ हामी यो सिन्धुलीगढी आइपुगिसकेको छौँ। अनि बेलुकाको 5 बजे बन्द हुने रहेछ, 5 लगभग बजिसक्यो। अब फटाफट फटाफट भाग्दै घुमिरहेछौँ हामी। इन्डियाको ग्रेट वाल जस्तै यो चाहिँ हाम्रो नेपालको सिन्धुलीगढी, अलिकति भाइरल मात्र नभएको। यस्तो छ एन्ट्रान्समा काजी भैसराज पाण्डे। यहाँतिर क्याफे स्याफे छ, एन्ट्रान्स हुनु लाग्छ हाम्रो। यहाँबाट चाहिँ मेन एन्ट्रान्स रहेछ। ला बन्द भइसक्यो क्या हो। नेपालको झन्डा छ यहाँ। अब भित्र चाहिँ फोटो भिडियो खिच्न नपाइँदैछ। यहाँभित्र के छ भनेर चाहिँ तपाईँहरू यहीँ आएर हेर्नुपर्ने हुन्छ। अब चाहिँ हामी यो Great Wall of China, Great Wall of Nepal चढ्दैछौँ। ल फाइनली यत्रो भर्याङ चढेर नेपालको झन्डा हल्लिरहेको। भर्याङ फेरि यत्रो छ है, यो चाहिँ गढी रहेछ। यहाँतिर चाहिँ अब ठाउँ ठाउँमै पाल छ, यतातिरबाट गन्छन् तोपसोप हान्ने होला ठाउँ। यहाँ पनि ब्याटल ग्राउन्ड जस्तै। जाम भने
यहाँ गढी यस्तो कम्पाउन्ड, यही ढुङ्गाको कम्पाउन्ड मात्रै छ।
केही छैन कि खासै, फर्क्यौँ भने फर्क्यौँ के।
नै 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 नै।
मम्मीले भर्याङ चढ्ने बेलासम्म त हामी घुमेर फर्क्यौँ रहेछ। ल भर्याङ उत्रिने गर्दा चाहिँ भ्यू यस्तो छ।
छाती दुखेको।
टाइम सिद्धियो भने होला। यहाँ चाहिँ
अब यहाँसम्म आएपछि यत्रो दुःख गरेपछि सर
गार्डन छ अरे।